नमस्कार, म कलाकार प्रकाश सपुत। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ DTM media YouTube च्यानल। कृपया like, comment, share and subscribe गर्न नबिर्सिनुहोला। Thank you. मेरो मेसेन्जरमा चाहिँ सबैजनाले त्यो क्लिप्सहरू चाहिँ पठाउनुहुन्छ क्या, अनि त्यसमा चाहिँ अलिक बढी मैले क्लिप्स पाएको चाहिँ सबले दाइजो बाइक दिन्छन्, सबले दाइजो बाइक दिन्छन्, यसको बाउले गाइदियो, त्यही गाई पनि 4 दिनपछि बाघ आएर खाइदियो।
फेरि पनि दोहोरी ब्याटल 2 चाहिँ सेन्सर पछाडि भनेर अपलोड हुन्छ कि हुँदैन होला यदि त्यस्तो अवस्था आयो भने?
फाल्न पर्यो भने, यदि त्यस्तो गर्नु पर्यो भने म कुनै पनि लोभ नगरिकन चाहिँ म फालिदिन सक्छु अथवा त्यसलाई एडिट गर्न सक्छु। झालैमा लुरुरु लौका किन भाउ खोजे कि हौका, लगाम माया आउँदैन यो मौका भन्ने एकदम एउटा मौलिक टिपिकल गीत लिएर आउँदैछु। हजुर, त्यही हो, निरन्तर छ। को माध्यमबाट केही कुराहरू गर्न चाहन्छु, भन्न चाहन्छु। अनि त्यसको अलावा मैले कथाहरू पनि लेखिरहेको छु होइन, केही स्टोरीहरू डेभलप गर्दैछु। मेबी यो 4-5 वर्षमा पछाडि चाहिँ म एउटा मुभी अवश्य निर्माण गर्नेछु।
बोल तिम्रै बोली छ मलाई अनमोल।
नमस्कार, DTM media हेरेर बस्नुभएका समस्त दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला सबैको मुखहरूमा झुन्डिरहेको एउटै गीत रहेको छ, दोहोरी ब्याटल, धेरैले रुचाउनु भएको र अहिले वर्तमान समयमा नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो बेग्लै पहिचान बनाएर रहनुभएका नेपालका चर्चित गायक हुनुहुन्छ। गायक, मोडल, सर्जक, सङ्गीतकार, जे भनेर पनि उहाँलाई परिचय गराउन सकिन्छ। बहुप्रतिभाका धनी गायक, सर्जक तथा मोडल प्रकाश सपुत यति बेला हामी माझ हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ प्रकाशजी तपाईँलाई।
Thank you so much. र यो टेली युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमस्ते।
अहिले आराम हुनुहुन्छ?
एकदम ठिकठाक छ।
हिजो आज केमा बिजी हुनुहुन्छ एकदम?
यो नयाँ वर्षको सोहरू चलिरहेको छ। म सर्वप्रथम सबैजनालाई नयाँ वर्ष 2076 को शुभकामना पनि दिन चाहन्छु यो सुन्दर नवलपुरबाट। र त्यही हो, पुरानै सेड्युलमा काम गरिरहेको छु अनि अलिअलि यो दोहोरी ब्याटल 2 को प्रमोसन यताउति, त्यही नै हो।
एकदम एकदम। तपाईँ धेरै ठाउँहरूमा आफ्नो क्रिएसन चलाउनुहुन्छ, तपाईँ मोडल पनि हुनुहुन्छ, सर्जक पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ र आफूलाई कुनै फिल्ममा चिनाउँदाखेरि चाहिँ कोही कोही रूपमा एकदम चिने हुन्थ्यो दर्शकले अथवा श्रोताहरूले कसरी चिने हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
एउटा कलाकारको रूपमा चिने हुन्थ्यो जस्तो लाग्छ। हुन त मलाई अझ त्यो कलाकार मध्येको पनि विधाहरू नै छनौट गर्ने हो भने चाहिँ ए गायक भनेर चिन्दै हुन्थ्यो भन्ने लाग्छ होइन, गायक प्रकाश सपुत भनेर। तर पनि यो सबै रिलेटेड विधाहरू नै हो, जसरी हुन्छ दर्शक श्रोताहरू समक्ष पुग्ने हो होइन, उहाँहरूलाई आफ्नो सिर्जना सुनाउने हो, आफ्नो प्रतिभा देखाउने हो। त्यो हिसाबले उहाँले जसरी चिने पनि मलाई त्यस्तो कुनै आपत्ति छैन।
पक्कै पनि तपाईँ धेरै क्षेत्रमा चाहिँ आफ्नो कलम पनि चलाउनु भयो, मोडलिङ पनि गर्नुभयो, गीत पनि गाउनुभयो। सबैभन्दा पहिला नेपाली साङ्गीतिक क्षेत्रमा छिर्नको लागि चाहिँ तपाईँले कुन विधालाई चुज गर्नुभयो साङ्गीतिक क्षेत्रमा छिर्नको लागि?
अब सुरुमा त गायनबाटै आएको होइन, म दोहोरी गायनबाट आएको, प्रतियोगिताहरूमा बढी सुरु सुरुमा चाहिँ म जस्तो केही बरु केही भेगे हिसाबले केही क्षेत्रमा मात्रै होला, तर मलाई चाहिँ मैले एल्बम ननिकाल्दै पनि गायक प्रकाश सपुत भनेर चिन्थ्यो कि बागलुङतिर अथवा आफ्नो पर्वत, म्याग्दी, बुटोलतिर चाहिँ यो क्षेत्रमा चाहिँ, किनभने मैले धेरैवटा 2-3 वर्ष चाहिँ मैले कन्टिन्यू राष्ट्रिय स्तरीय प्रतियोगिताहरूमा भिडेको छु। त्यो हिसाबले पहिल्यैबाट मैले एल्बमहरू फर्मल्ली गीतहरू ननिकाल्दै पनि प्रकाश सपुत एउटा गायक हो है, कलाकार हो है, राम्रो दोहोरी गाउने मान्छे हो है भन्ने हिसाबले मलाई गायककै रूपमा धेरैले चिन्नुहुन्थ्यो। अनि जब चाहिँ अब चाहिँ निरन्तरता दिनुपर्छ कलाकारितालाई नै भन्ने भएपछि जब म काठमाडौँ गएँ, काठमाडौँ गएपछि चाहिँ अब त्यहाँ कहिले बाँच्नको लागि, कहिलेकाहीँ साथीभाइहरूको लागि होइन, कहिलेकाहीँ आफ्नै लागि केमा स्थापित हुन सकिन्छ त, जसरी हुन्छ स्थापित हुने भन्ने हिसाबले चाहिँ कहिले मोडलिङ गर्ने, कहिले चाहिँ गीतहरू लेख्ने, अरूलाई दिने होइन, कहिले आफै गीत गाउने, त्यो हिसाबले सबै विधामा मैले चाहिँ काम गरेँ।
पक्कै पनि र तपाईँले धेरै विधामा काम गर्नुभयो, धेरै विधामा कलम पनि चलाउनु भयो, सर्जक पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ र पछिल्लोचोटि निस्किएको गीत तपाईँले रचना गर्नुभएको बोल मायाले चाहिँ तपाईँलाई एकदम शीर्ष स्थानमा पुर्याउन सफल भयो र धेरै माझमा चाहिँ चिनाउन पनि सफल भयो। बोल मायाको गीत सिर्जनाको विषयलाई लिएर धेरै श्रोताहरूले, धेरै दर्शकवृन्दहरूले पनि प्रश्न उठाउनु भएको छ, कसरी लेखियो होला त कुन सिचुएसनलाई चाहिँ मध्यनजर गरेर यो लेखियो होला भन्ने कुरा पनि धेरै दर्शकहरूको माझमा रहेको छ। यसको बारेमा के प्रश्न पारिदिनुहोस् न।
हुन त धेरै कुराहरू आइसकेको छ। सिर्जना ठ्याक्कै यहाँनिर यतिखेरै हुन्छ भन्ने हुँदैन होइन। जस्तो परिस्थितिहरूले एउटा सर्जकलाई चाहिँ उसको दिमागमा विभिन्न परिस्थितिहरू बसिरहेको हुन्छ क्या, विभिन्न कतै घटनाहरू देखेर सुनेर होइन। जस्तो बोला मायाको घटनाहरू पनि हामीले देखिरहेकै घटनाहरू हो होइन, अब न्युजहरूमा पनि सुनिरहेकै घटनाहरू हो। परदेशबाट यतिजनाको शव आयो नेपालमा होइन, काठको बाकसमा आयो, यस्तो उस्तो भन्ने भइरह्यो। अनि मेरै गाउँमा पनि त्यस्तो दुई तिनवटा घटनाहरू म आफैले चाहिँ काठमाडौँ गएर, एयरपोर्ट गएर आफ्नै साथीको अनि आफ्नै आफन्तीको शव काठको बाकस बुझेर अनि रिसिभरमा साइन गरेर आउँदाखेरि मलाई एकदमै पीडा भएको थियो, म रोएको थिएँ त्यतिखेर। त्यस्ता घटनाहरूले मलाई चाहिँ हिट गरिरहेको थियो। अनि उनीहरूको फ्यामिली ब्याकग्राउन्ड कस्तो छ, उनीहरू त्यो चाहिँ श्रीमतीले कस्तो फिल गर्छ भन्ने कुराहरू पनि मैले प्रत्यक्ष देखेको छु। अनि त्यो कुराहरू पनि मेरो दिमागमा बसिरहेको रहेछ। हुन त गीतको हिसाबले यो यस्तो गीतहरू हजारौँ पटक आइसके। नेपाली लोकदोहोरीमा सबैभन्दा धेरै कुनै विषयमा गीत बनाइएको छ भने त्यो परदेशीको विषयमा गीत बनाइएको छ। उहिले चाहिँ आमाले सोध्लिनदेखि लिएर होइन, अग्रज चाहिँ झलकमान गन्धर्वका, अग्रज हाम्रो नारायण रायमाझी सरका, रत्न बानियाका, यस्ता धेरै गीतहरू छन् जसले परदेशीको प्रतिनिधित्व गर्छन्। तर अहिलेको सिचुएसनमा अलिकति मेकिङ वाइज हिसाबले, टेक्नोलोजीको हिसाबले मैले त्यो भिडियोलाई अलिकति जीवन्त बनाउन खोजेर मात्रै यो गीत डिफ्रेन्ट भएको हो। तपाईँले भने जस्तै अब कतिखेर रचना भयो भन्ने कुरा त मलाई धेरै टाइम लाग्यो। मैले त्यसमा चाहिँ 3-4वटा टुक्का समावेश गरेको छु, तर मैले कम्तीमा पनि 15वटा भन्दा बढी टुक्काहरू लेखेको छु, सङ्कलन गरेको छु। यो राम्रो हुन्छ कि, यसले कभर गरे कि गरेन, अथवा गीत लामो हुने हो कि, अथवा स्टोरी कभर भयो कि भएन भनेर मैले धेरै पटक गीतहरू लेखेको छु, धेरैवटा टुक्काहरू बनाएको छु। त्यसपछि छान्दा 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 करिब मलाई मेरो दिमागमा अब मैले यो बोला माया भन्ने गीत गर्छु है भनेर जब त्यो प्रकाशन गर्दासम्म मलाई कन्टिन्यू 6 मन्थ चाहिँ म त्यसमा एङ्गेज भएको छु। म त बाटोमा हिँड्दै गर्दा, कार्यक्रममा जाँदै गर्दा, साथीभाइसँग भेट्दै गर्दा पनि मेरो दिमागमा त्यो कुराहरू भइरहन्थ्यो। त्यही हो।
पक्कै पनि बोलमाया धेरै दर्शकहरूले अत्याधिक रुचाएको गीत हो। धेरै दिनसम्म ट्रेन्डिङ वानमा पनि रहन सफल भएको थियो। दोहोरीमा चाहिँ एउटा नयाँ तरङ्ग ल्याइदियो बोलमायाले। बोलमाया सँगसँगै तपाईँले तिजको बेलामा नौरङ्गी सपना पनि ल्याउनु भयो, त्यो पनि त्यस्तै पृथक खालको थियो, लोकगीत थियो। र अहिले वर्तमान समयमा धेरैले रुचाएको गीत भनौँ अथवा ट्रेन्डिङ नम्बर वानमा पनि छ, नेपालमा वानमा छ, कतारमा पनि वानमा परेको छ र युएईमा 19मा परेको छ। यसको लागि चाहिँ बधाई दिन चाहन्छु तपाईँलाई। र धेरैले यो ट्रेन्डिङमा परे पनि धेरैले चाहिँ बताउनु भएको छ बोलमाया निकाल्ने, नौरङ्गी सपना निकालेर धेरै रुवाएको प्रकाशले यस्तो गीत चाहिँ किन गाएको होला अथवा यस्तो गीतहरूमा चाहिँ अलि न्याय गर्न सकेन कि भन्ने कुराहरू गर्नुभएको छ। यस विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो प्याटर्न छुट्टै हो होइन। जस्तो हाम्रो अडियन्सहरू त जस्तो विभिन्न अडियन्सहरू हुनुहुन्छ नि त, जस्तो हामी त मेरो उमेरको हिसाबले, मैले यो बाँचेको समयको हिसाबले, यो मेरो समय भनेको त अलिकति यङस्टरहरूको पनि समय हो, अलि आधुनिकताको समय पनि हो। मैले तिनीहरूलाई हेरेर यो गीत बनाएको थिएँ। जस्तो अघिल्लोचोटि मैले गीतहरू, लोकगीत कन्टिन्युटी लोकदोहोरी गीतहरू गाइरहँदाखेरि एउटा हिस्सा चाहिँ रातिको कन्सर्ट पर्खेर बसिरहेको हुन्थ्यो कि बाहिर होइन। हामी स्टेजमा जाँदाखेरि पनि अब एउटा कन्सर्ट, साँझ कन्सर्ट हुँदैछ है, लाइभ कन्सर्ट, त्यसमा जाने भएर कहाँ दिउँसो दोहोरी सुन्न जाने भन्ने खालको एउटा ग्रुप पनि थियो होइन। यो ग्रुपलाई पनि कसरी दोहोरी सुनाउन सकिन्छ नि त, यो ग्रुपलाई पनि हाम्रो म्युजिकमा, ल हाम्रो म्युजिक फिल्डको कुरा नगरौँ, पर्सनली प्रकाश सपुतलाई सुन्न यिनीहरूले कसरी सक्छन् त होइन, मेरो सङ्गीत पनि यिनीहरूले, मेरो सिर्जना, मेरो आवाज पनि यिनीहरूलाई कसरी सुनाउने तयार भनेर सोच्दा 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 ब्याटल 1 को निर्माण भयो होइन। अनि त्यसपछि त्यसैलाई कन्टिन्युटी गर्नको लागि ब्याटल 2 को निर्माण भयो। यसको आफ्नै खाले मेकिङ छ, आफ्नै खाले एउटा दर्शक श्रोता हुनुहुन्छ, आफ्नै खाले एउटा हिस्सा छ यो सुन्नको लागि जस्तो लाग्छ।
पक्कै पनि ब्याटल वान तपाईँले सिर्जना गर्नुभयो। ब्याटल वान चाहिँ अब निकै नै विवादमा हुँदाखेरि पनि दर्शकहरूको मनमा चाहिँ बसिसक्यो र दर्शकहरूले पनि ब्याटल वानलाई रुचाइरहनु भएको छ। र ब्याटल वान र ब्याटल टूलाई कम्पेयर गर्ने हो भने यसमा टोटली डिफ्रेन्ट छ, किनभने यसको म्युजिकदेखि लिएर यसको वेशभूषाहरू, तपाईँले युटिलाइज गर्ने शब्दहरूदेखि लिएर सबै कुराहरू एकदम डिफ्रेन्ट छ। ब्याटल वान चाहिँ जुन प्याटर्न आइराखेको थियो त्यो प्याटर्नमा तपाईँले एकैचोटि धेरै नै जम्प गर्नुभएको हो कि त्यसो के सोच्नुहुन्छ त्यस कुराहरूमा चाहिँ?
ब्याटल 1 निस्किएपछि मेरो परिचय केही गीतहरूले फेरि थप्यो। तपाईँले भने जस्तै बोला माया गरेँ मैले, नौरङ्गी सपना गरेँ, त्यसपछि मलाई हेर्ने दृष्टिकोण अझै बदल्यो। अब मैले त्यही ब्याटल 1 त त्यही अडियन्ससँग रिलेटेड थियो, किनकि त्यो अलिकति फ्युजन थियो, अलिकति मेकिङ मात्र फरक थियो होइन भने टोटली लोकदोहोरी जस्तो सुनिने टाइपको थियो त्यसको मेलोडीहरू होइन, त्यसको प्रस्तुति शैली र म्युजिक मात्रै हामीले अलिकति डिफ्रेन्ट गरेका थियौँ। त्यसको शैली र मेलोडी चाहिँ टोटल्ली सेम नै थियो होइन, लोकदोहोरी जस्तो। तर टूमा चाहिँ मैले अब लोकदोहोरीलाई चाहिँ मैले डिस्टर्ब गर्नु हुँदैन है, मेरो परिचयलाई उ गर्नु हुँदैन है। अब मैले यदि टू बनाएँ भने त्यो चाहिँ अलिक डिफ्रेन्ट नै हुनुपर्छ, टोटल्ली वेस्टर्न म्युजिकमा हुनुपर्छ, वेस्टर्न शैलीमा हुनुपर्छ भनेर चाहिँ मैले ब्याटल टूलाई अझै भयङ्कर बनाउने कोसिस गरेका छौँ प्रीति दिदी र म मिलेर। सो त्यही अनुसारको भएको छ।
पक्कै पनि ब्याटल टूमा चाहिँ एकदम धेरै विवादमा आएका कुराहरू शब्दलाई लिएर छ। त्यहाँ तपाईँहरूले बिचमा ब्याटलको बिचबिचमा गरेका शब्दहरू चयनहरूले चाहिँ हल्का अपाच्य भएको हो कि भन्ने कुराहरू पनि आइरहेको छ। तपाईँले आफूले आफूलाई नढाँटिकन भन्दाखेरि त्यो शब्द चयनमा कतै गल्ती गरेको हो कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब ओभरअलमा हेर्दाखेरि चाहिँ सोसियल्ली चाहिँ यस्तो शब्दहरू सार्वजनिक ठाउँमा बोल्दा होइन, अरूलाई भन्दाखेरि चाहिँ नराम्रो लाग्छ, यसमा चाहिँ अलिकति सुधार्न सकिन्थ्यो भन्ने चाहिँ मलाई फिल हुन्छ। तर जब त्यो कन्टेन्टको विषयलाई हेर्छु मैले, जब त्यो सिचुएसनलाई हेर्छु, जब त्यो स्टोरीलाई हेर्छु नि, त्यो मलाई ठिकै लाग्छ। किनभने दुईवटा भर्खरै डिभोर्स भएको एउटा दुईवटा घमण्डी श्रीमान श्रीमती, दुईवटा चाहिँ एकअर्काको अस्तित्वलाई नस्वीकार्ने श्रीमान श्रीमती क्लबभित्र गएको छ, हल्का चाहिँ झ्याप भइरहेछ, लागिरहेछ भने त्यो सिचुएसनमा त्यत्तिको हुनु र त्यो जुन समूहलाई टार्गेट गरिएको छ त्यो समूहको भाषा हो। क्लब जाने, रमाइलो गर्ने, अहिलेको जेनेरेसनमा यत्तिको शब्दहरू पच्छ जस्तो मलाई लाग्छ, सिम्बोलिक शब्दहरू छ। अनि जहाँसम्म बिचबिचमा एक दुईवटा टुक्काहरू अलिकति भल्गर भयो कि भन्ने लाग्छ। हामीले टुक्का वाइज सुन्दाखेरि भल्गर जस्तो लागे पनि त्यहाँ जुन सब्जेक्ट समेटिएको छ होइन, डिरेक्टली भन्नुपर्दाखेरि अब त्यहाँ बाँझोपनको कुराहरू, बच्चा नभएको कुराहरू चाहिँ त्यहाँ समेटिएको छ। श्रीमानले श्रीमतीलाई आरोप लगाउने, श्रीमतीले श्रीमानलाई आरोप लगाउने भनेको त्यो त सामान्य कुरा नै हो जस्तो लाग्छ मलाई। त्यसलाई चाहिँ गीत हो भन्दाखेरि गीत भनेको त कला हो, कलामा अलिकति बिम्ब हुनुपर्छ, कलात्मक अलिक कलात्मक हुनुपर्छ भन्दाखेरि हामीलाई चाहिँ के सिधै भनिरह होला भन्ने लाग्छ होइन। तर त्यो सब्जेक्ट स्टोरी नै त्यसरी डेभलप गरिएको छ कि त्यहाँ सिधै भन्नुपर्ने, त्यहाँ मैले कला साहित्य मिसाएको छैन होइन, त्यसमा चाहिँ सिधै प्रहार भएको छ। त्यो हिसाबले अलिकति खल्लो लागेको। तर मलाई त्यस्तो मैले चाहिँ एकदमै गल्ती गरेँ, मैले नगर्नु पर्दो रहेछ भन्ने रिग्रेट चाहिँ हुँदैन। सोसियल्ली कहिलेकाहीँ चाहिँ यस्ता कुराहरूलाई प्रेजेन्ट गर्दाखेरि अझ एक दुईचोटि चाहिँ थिङ्किङ गर्नु पर्दो रहेछ भन्ने चाहिँ लाग्छ।
पक्कै पनि त्यो भिडियोको हामीले हेर्दाखेरि भिडियोको अन्तिम समय हेऱ्यो भने लास्टमा चाहिँ एउटा म्यासेज दिनुभएको छ तपाईँले, एउटा विवाहको पवित्र बन्धनलाई चाहिँ यसरी नतोड्नु होला म्यासेज दिनुभएको छ। त्यो म्यासेज चाहिँ धेरैजना व्यक्तिहरूले के पनि भन्नुहुन्छ भने यसले चाहिँ गीत नराम्रो बनायो अनि दर्शकहरूले गीत नराम्रो भन्छन् होला भनेर लास्टमा त्यो मेकिङ गर्नको लागि चाहिँ लास्टमा यो म्यासेज थपेको हो भन्ने आरोप पनि लगाएका छन्। यस विषयमा चाहिँ के बोल्नुहुन्छ?
अब त्यस्तो हुँदैन, त्यो डेभलपै त्यसरी भएको छ होइन, कथाको डेभलप नै त्यसरी भएको छ। त्यो अब त्यो यदि त्यो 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 नभएको भए के हुन्थ्यो त, लड्थ्यो सिद्धिहाल्थ्यो होइन। मैले त्यहाँ फाइटिङ गराएको भए पनि लास्टमा मिलाउनु पर्दो रहेछ, अघिल्लोचोटि लास्टमा मिलेको भए राम्रो हुन्थ्यो भनेर ब्याटल वानमा आएको थियो होइन। त्यो त एउटा सर्जकले आफ्नो पोइन्ट अफ भ्यूबाट राख्ने हो, दर्शकले आफ्नो पोइन्ट अफ भ्यूबाट हेर्ने हो होइन। मैले आफ्नो पोइन्ट अफ भ्यूबाट चाहिँ तिनीहरू जति नै झगडा गरे पनि आखिर श्रीमान श्रीमतीको माया चाहिँ हुँदो रहेछ, हुन्छ नै होइन। सकेसम्म समाजमा डिभोर्स गर्नु हुँदैन, सकेसम्म मिलेर बस्नुपर्छ, एकअर्काको अस्तित्व स्वीकार्नुपर्छ भन्ने हिसाबले राम्रो त्यो मैले सुरुवातदेखि नै त्यो मैले शब्द त्यो जुन टुक्काहरू हुन्छ नि, टुक्काहरू नलेख्दै मैले स्टोरी कम्प्लिट गरिसकेको थिएँ होइन। पहिला उनीहरूबिच डिभोर्स हुन्छ, त्यसपछि उनीहरू क्लबमा पार्टी गर्छन्, पार्टी गर्दाखेरि झगडा हुन्छ, झगडा भइसकेपछि पनि उनीहरूबिच माया प्रेम छ, उनीहरूबिच चाहिँ डिभोर्स नगर्नु पर्दो रहेछ भन्ने खालको फिल छ, त्यसैले लास्टमा मिल्छन् भनेर पहिला एक लाइन स्टोरी कम्प्लिट गरेर बल्ल मैले टुक्का लेख्न खोजेको, के अरे सुरु गरेको। भनेपछि त म त्यो कुरामा इमान्दार छु। अब सबैले आफ्नो पोइन्ट अफ भ्यू राख्ने हो, दर्शकहरूले आफ्नो तरिकाले बुझ्न सक्नुहुन्छ।
एकदमै भिडियो पनि हेर्ने हो भने भिडियो एकदम धेरै क्वालिटीको बनेको छ र तपाईँहरूले युटिलाइज गर्ने क्लब पनि एकदम क्वालिटीको क्लब रहेको छ। र यो भिडियो मेकिङलाई चाहिँ तपाईँले कति खर्च गर्नुभयो अथवा स्ट्यान्डर्ड लेभलको जुन भिडियो बनेको छ, अघिल्लोचोटि ब्याटल वानको पनि तपाईँले भिडियो त्यही स्ट्यान्डर्डमा लेभल गर्नुभयो र प्रकाश सपतको भिडियो हेर्दाखेरि जुन बोलमा आएको भिडियो छ, नवरङ्गी सपनाको भिडियो छ, यो सबै भिडियो हेर्दाखेरि प्रकाश सपतको भिडियोभित्र एउटा कुनै क्रिएसन भेटिन्छ। त्यो भिडियो मात्र नभएर एउटा फिल्म नै फिल्मले टेल गर्नुपर्ने स्टोरीहरू सबै त्यहाँ टेल गरिराखेका हुन्छ भने तपाईँले यो अहिलेको भिडियो बनाउँदाखेरि चाहिँ कति खर्च गर्नुभयो अथवा भिडियोको लागि चाहिँ कति मेहनत गर्नुभयो?
खर्च भन्दा पनि अब खर्च त भइ नै हाल्छ होइन। खर्च त एउटा मुभीको सङ गर्नको लागि पनि लाखौँ खर्च गरिरहेको हुन्छ, हामीले त्यही लेभलमा गरेका छौँ। दुईवटा नेपालमा कमै मात्र म्युजिक भिडियोमा कम हुने होइन, दुई दुईवटा रेड क्यामेरा प्रयोग गरेर त्यस्तो एकदम स्ट्यान्डर्ड लोकेसनमा होइन, त्यत्रो चाहिँ क्राउड राखेर सबै गर्दाखेरि खर्च भएको छ। मैले चाहिँ म यस्ता कुराहरूमा चाहिँ बिलिभ गर्दिनँ कि मतलब हुन्छ नि, धेरै पैसा खर्च गर्यो भने राम्रो बन्छ होइन, धेरै राम्रो क्यामेरा राख्यो भने राम्रो बन्छ, यस्तो कुराहरूमा बिलिभ गर्दिनँ। म चाहिँ कन्टेन्ट दिन सक्यो कि सकेन। पहिलाको ब्याटल वान हेऱ्यो भने तपाईँको 50-60 हजारमा मैले भिडियो सकाएको थिएँ होइन। अहिलेको लागि चाहिँ तपाईँको 5 लाखभन्दा बढी खर्च भएको छ होइन। किनभने त्यो कथाले के माग्छ, स्टोरी मेकिङ कस्तो भइरहेको छ, त्यसले कस्तो सिचुएसन माग्छ, त्यसले कस्तो क्वालिटी माग्छ भन्ने कुरामा म विश्वास गर्छु होइन। यदि कन्टेन्ट राम्रो छ भने तपाईँ त्यो जेले खिचे पनि हिट हुन्छ होइन।
त्यही भएर मैले यो खर्चको कुरालाई चाहिँ मैले यहाँ नजोडौँ होइन। अब जहाँसम्म क्वालिटीको कुरा छ, अब हेर्ने कुरा हो भने चाहिँ त्यो हेर्न लायक बनाउनुपर्छ भन्ने कुरामा अहिले त अब सबैले युट्युबमै हेर्ने हो गीत, पहिला सुनेर रेकर्ड गरेर पठाइदिए भइहाल्थ्यो। अहिले त हेर्ने कुरा हो भने चाहिँ हेर्न लायक बनाउनुपर्छ भन्ने कुरामा म फोकस गर्छु, त्यही हो।
एकदमै। अघिल्लोचोटि दोहोरी ब्याटल आयो, दोहोरी ब्याटलले चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा नयाँ तहल्का नै मचायो भनौँ। र दोहोरी ब्याटलको जुन टाइममा निस्किएको थियो त्यो टाइमलाई कम्पेयर गर्ने भने ठ्याक्कै एक वर्षको अन्तरालमा दोहोरी ब्याटल 2 निस्केको छ। अब प्रकाश सपुतले प्रत्येक वर्षमा एउटा नयाँ नयाँ फरक फरक किसिमको दोहोरी ब्याटल उत्पादन गर्दै जाने हो।
खै त्यस्तो भन्न सकिन्न। जस्तो हामीलाई यदि हामी हौसिएको भए, यदि ए दोहोरी ब्याटल चल्दो रहेछ यार भनेको भए हामीले त्यतिखेर 2-3 महिनाकै अवधिमा फेरि अर्को लिएर त्यतिकै चर्चा बटुल्न सकिन्थ्यो होला होइन। मैले भनिहालेँ मलाई स्टोरीमा काम गर्न मन लाग्छ, त्यो एकदमै लोकप्रियता चर्चा मात्रै भन्दा पनि कम्तीमा पनि त्यो केही डिफ्रेन्ट होस्, त्यसले चाहिँ एउटा एउटा कथा बोकोस्, त्यो कुरा मान्छेको दिमागमा बसोस् क्या होइन। तपाईँको बोल माया होस् अथवा नौरङ्गी सपना होस् अथवा ब्याटल 1 होस् अथवा चर र बर होस् अथवा यो चाहिँ दोहोरी ब्याटल होस्, सबैको दिमागमा केही न केही त्यो कुराहरू बसे, चर र बर भन्ने बित्तिकै ए त्यो माया भन्नेवाला भन्ने दिमागमा बसिहाल्छ होइन। जस्तो अब ब्याटल 1 भन्ने बित्तिकै ए त्यो फुच्ची केटी त्यो चाहिँ दुईजना ऱ्याप यस्तो गर्छ नि, ल ल ल गर्छ नि त्यो भन्ने मान्छेको बोल माया भन्ने बित्तिकै ए त्यो रुनेवाला है, काठको बाकसमा आउनेवाला। नौरङ्गी सपना भन्ने बित्तिकै ए त्यो सात बहिनी छोरी हुन्छ नि त्यो वाला भन्ने, ब्याटल 2 भन्ने बित्तिकै त्यो वा वा वाला, मान्छेको दिमागमा केही न केही चाहिँ छोडोस् भन्ने हो। त्यसको त्यो क्रिएसन गर्न टाइम लाग्छ, 2-3 महिनामा आइहाल्यो भने यो चाहिँ डिफ्रेन्ट हुनसक्छ है भन्ने लाग्यो भने म अर्को महिनामा गर्न पनि सक्छु, होइन भने 2 वर्ष लाग्न पनि सक्छ।
अनि मैले कहीँ पढेको थिएँ, सायद यस्तै अन्तर्वार्तामा पढेको थिएँ, प्रकाश सपुतले फिल्म पनि निर्माण गर्न चाहन्छ अथवा प्रकाश सपुतको ध्यान चाहिँ फिल्मतिर पनि छ, एउटा समग्र फिल्म पनि निर्माण गर्न चाहन्छ। सायद प्रकाश सपुतलाई कुनै फिल्मको अफर आउने हो भने, जुन डाइरेक्सन गर्नको लागि अफर आउने हो भने प्रकाश सपुतले त्यो फिल्म कसरी निर्वाह गर्छ होला?
फिल्म चाहिँ नआएको होइन होइन। जस्तो मैले बोलामाया गरेपछि यो बिचमा धेरैवटा स्क्रिप्टहरू पनि मैले पढेँ अरूको रोल गर्नको लागि एज एन एक्टर होइन। त्यसपछि धेरैजनाले चाहिँ हामी इन्भेस्ट गर्छौँ, राम्रो स्टोरी बनाउनुहोस्, हामी लगानी गर्छौँ, मुभी बनाऊँ, तपाईँमा त्यो खालको क्यापेसिटी छ भन्नेहरू पनि आउनुभयो। म यो विश्वासको लागि सबैजनालाई thank you भन्न चाहन्छु। तर म अझ 1-2 वर्ष मात्रै, अझ 2-3 वर्ष चाहिँ मसँग केही स्टोरीहरू, केही कन्सेप्टहरू छन् जुन म म्युजिकको माध्यमबाट भन्न चाहन्छु, जुन चाहिँ हाम्रै फिल्डको माध्यमबाट, जो म अहिले जुन कर्म गरिरहेको छु यही फिल्डको माध्यमबाट केही कुराहरू गर्न चाहन्छु, भन्न चाहन्छु। अनि त्यसको अलावा मैले कथाहरू पनि लेखिरहेको छु होइन, केही स्टोरीहरू डेभलप गर्दैछु। मेबी यो 4-5 वर्षमा पछाडि चाहिँ म एउटा मुभी अवश्य निर्माण गर्नेछु।
पक्कै पनि हामीले त्यो मुभी पनि हेर्न पाउनेछौँ छिट्टै नै, त्यो आशावादी छौँ। र बोल माया र यो दोहोरी ब्याटल जस्तै त्यो मुभी पनि हिट हुनेछ। म अग्रिम शुभकामना दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। र यस बिचमा चाहिँ यो इन्टरभ्यू हेरेर रहनुहुने दर्शकहरूले अहिलेसम्म सोचिरहनु भएको कति बोलिराखेका मात्रै दोहोरी ब्याटल सुन्न पाए पनि हुन्थ्यो भन्ने कुरा पक्कै पनि सोचेर बसिरहनु भएको छ। अहिलेको लागि भने प्रकाश सपुतको आवाजबाट दोहोरी ब्याटल 2को हामी कुनै टुक्काहरू सुन्छौँ।
टुक्काहरू चाहिँ सबै इन्ट्रेस्टिङै छ होइन, अरूले भनेअनुसार। अनि टिकटकहरूतिर पनि बढी नै मैले चाहिँ त्यति त युज गर्दिनँ त टिकटक, त्यही पनि मलाई मेरो मेसेन्जरमा चाहिँ सबैजनाले त्यो क्लिप्सहरू चाहिँ पठाउनुहुन्छ क्या। अनि त्यसमा चाहिँ अलिक बढी मैले क्लिप्स पाएको चाहिँ सबले दाइजो बाइक दिन्छन्, सबले दाइजो बाइक दिन्छन्, यसको बाउले गाई दियो, त्यही गाई पनि 4 दिनपछि बाघ आएर खाइदियो। Thank you.
धन्यवाद यसका लागि। र दोहोरी ब्याटल 2 सँगसँगै म थोरै दुःख दिन चाहेँ, बोल माया पनि सबैको मनमा बसेको चिज, बोल मायाको पनि एउटा टुक्का सुनाइदिनुहोस् दर्शकहरूको लागि।
अघि बोलो मायाको पनि मलाई अलिक बढी छोएको पछि सुन्दाखेरि चाहिँ यो लाइन थियो। स्वर्गको बाटो अप्ठ्यारो होला, कसरी जाउला नि, एक मुठी पानी खुवाउन नि पाइन, तिर्खा पोलाउला नि। सती जाम भनी यो निर्दोष सन्तान हुर्क्या छ पेटमा, पेटकोलाई संसार देखाइरहन्छु पर्खे है गेटमा। बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल।
Thank you.
धन्यवाद यसको लागि। प्रकाश सपुतको गीतहरू जति सुन्यो उति सुनौँ सुनौँ जस्तो लाग्ने खालको हुन्छ र यो दुईवटा गीतहरूमा जस्तै बोल माया तपाईँले गाउनुभयो र दोहोरी ब्याटल पनि गाउनुभयो, दुईवटामा चाहिँ परिचय फरक फरक छ प्रकाश सपुतको। एउटामा चाहिँ एकदम संस्कारी केटो अथवा एकदम रम्ने खालको केटो छ भने अर्को ठाउँमा चाहिँ एकदम हौडे टाइपको केटो, ट्यापे टाइपको केटो, अनि त्यसपछि एकदम नचाउने खालको केटो भनेर चिनिन्छ। भने दुईवटा परिचय बनाउँदाखेरि तपाईँलाई कतिको गाह्रो भयो? किनभने यसमा तपाईँहरूको जस्तै युट्युबमा पनि कमेन्टहरू हेर्ने हो भने मिश्रित कमेन्टहरू धेरै भेटिन्छ, कसैले गाली गर्नुभएको छ, कसैले समर्थन गर्नुभएको छ भने मिश्रित कमेन्टहरू भेटिन्छ। यो दुईवटा परिचय बनाउन खोज्दाखेरि कतिको असहज महसुस गर्नुभएको छ तपाईँले?
त्यो चाहिँ गाह्रो हुँदो रहेछ होइन। ठ्याक्कै अब प्याटर्न अलिकति फरक हुन्छ कि, प्याटर्न र जेनेरेसन फरक छ गीतहरू सुन्ने होइन। कतिपय त कमन नै हुनुहुन्छ, जस्तो हामीले सानोमा गणितमा पढ्थ्यौँ नि, त्यो एउटा सेट भन्ने विषयमा चाहिँ गोलो गोलो बनाएर अनि दुईवटा गोलोलाई टक्क जोडेर बिचमा केही अङ्कहरू होइन, कमन अङ्कहरू बिचमा बस्थ्यो, नत्र चाहिँ दुईवटा गोलोमा दुईतिर अङ्कहरू बस्थ्यो होइन। त्यो टाइपको कुनै कुनै श्रोताहरू चाहिँ त्यो बिचको घेरोभित्र पर्ने हुनुहुन्छ, जसलाई बोलामाया जस्तो मेलोडियस सङहरू पनि मनपर्छ र ब्याटल गरेर सुनेर पनि इन्जोय गर्नुहुन्छ। र कतिपय एउटा विशुद्ध नेपाली लोकदोहोरी गीत मन पराउने, विशुद्ध नेपाली लोकसङ्गीत मन पराउने त्यस्ता श्रोताहरू हुनुहुन्छ जसलाई ब्याटल सुन्न बित्तिकै के गरेको होला भन्ने खालको रिस उठ्छ होइन। अनि त्यसपछि हाम्रो एउटा हाम्रो जेनेरेसन, एउटा हाम्रो पुस्ता, एउटा चाहिँ अलि वेस्टर्न म्युजिकहरू मन पराउनेहरूले फेरि अब के गर्छ के गर्छ, कहिले के गर्छ कहिले के गर्छ टाइपको हुन्छ नि। त्यो ठ्याक्कै एउटा परिचय के हो त, जस्तो लोकदोहोरी गायक भन्नु र एउटा ऱ्यापर भन्नुमा त फरक छ नि त होइन। अब एउटै समयमा होइन, अब म त्यो ट्याटु स्याटु हानेर ऱ्यापर बन्न पनि सक्दिनँ होइन, एउटै समयमा फेरि ढाका टोपी लगाएर उ गरेर फेरि लोकगीत गाउन पनि सक्दिनँ होइन। अनि त्यो मैले गर्न खोज्दाखेरि चाहिँ अलिकति कता कता नमिले जस्तो होइन, म यता पनि नभए जस्तो उता पनि नभए जस्तो भन्ने चाहिँ हुँदो रहेछ। तर म त्यो कुराहरूमा चाहिँ त्यति विश्वास गर्दिनँ, म क्रिएसनमा विश्वास गर्छु, म पात्रहरूमा विश्वास गर्छु होइन। जस्तो म बोलामायामा काठको बाकसमा आएको प्रकाश सपुत पनि होइन होइन, म चाहिँ ब्याटल टूमा देखेको त्यो भयङ्कर डरलाग्दो प्रकाश सपुत पनि होइन, म एउटा सामान्य प्रकाश सपुत हो। त्यो सबै पात्रहरू हुन् होइन। त्यो एउटा चाहिँ नेपाली समाजको पात्र हो जो काठको बाकसमा आयो होइन, ऊ एउटा समाजको पात्र हो जसले आफ्नो श्रीमानको मृत्युमा बिलौना गरेर रुन्छ होइन। त्यो अर्को एउटा प्रीतियाले त्यो चाहिँ जुनमा डोरी ब्याटलमा देखिनु भएको छ, त्यो फेरि यही समाजको अर्को पात्र हो जसले अन्याय सहँदैन, जसले आफ्नो श्रीमानको हेप चाहिँ भनौँ न डोमिन के भन्छ त्यसलाई चाहिँ एउटा चाहिँ श्रीमानको चाहिँ एउटा अपहेलना सहँदैन, त्यो खालको आत्मविश्वासी महिला पनि यो समाजमा छ। श्रीमान विदेशमा बितेपछि बिलौना गर्ने त्यो खालको एउटा पीडित महिलाहरू पनि हाम्रो समाजमा छ। मैले त्यो हाम्रै समाजबाट लिएको पात्रहरू हुन्। म एउटा व्यक्तिगत रूपमा चाहिँ प्रकाश सपुत सधैँ असल छ, सधैँ सामान्य छ, सधैँ साधारण छ, सधैँ यस्तै छ।
पक्कै पनि। र यो समयमा मेरो अब लगभग लगभग हाम्रो टाइम पनि सक्न लागिसकेको छ। अन्तिम प्रश्न चाहिँ पहिलेको दोहोरी ब्याटलमा एउटा भिडियोमा सेन्सर लाग्दाखेरि तपाईँले त्यो भिडियो नै डिलिट गरेर अर्को नयाँ भिडियो सेन्सर पछाडि थप्नुभयो। र यदि यो सेन्सरले ठुलै इस्यु बनेर सेन्सर कसैले तपाईँलाई कम्प्लेन गर्नुभयो र त एकदम मन खाने व्यक्तिले कम्प्लेन गर्नुभयो र तपाईँले कमेन्टहरू हेर्दाखेरि पनि यस्तो गर्नुपर्छ जस्तो लाग्यो भनेदेखि फेरि पनि दोहोरी ब्याटल 2 चाहिँ सेन्सर पछाडि भनेर अपलोड हुन्छ कि हुँदैन होला यदि त्यस्तो अवस्था आयो भने?
अब अहिले यस्तो त्यस्तो अवस्था आउने लक्षणै देखिरहेको छैन मैले होइन। यदि मलाई त्यस्तो पहिला जस्तो एकदम फिल भयो, मैले भनिहालेँ, मलाई त्यस्तो कुनै लोभले पैसा कमाउनको लागि होइन, डलर कमाउनको लागि अथवा सस्तो लोकप्रियताको लागि गरेको होइन। मैले एउटा क्रिएसन देखाएको आफ्नो होइन, आफ्नो एउटा यो समाजमा यस्ता खाले जेनेरेसन पनि छ, यो खालको एटिट्युड भएको महिला पुरुषहरू पनि छन् भनेर त्यो पात्रलाई एउटा कथामा उनेको मात्रै हो होइन। अब तपाईँले भने जस्तै फाल्न पऱ्यो भने, यदि त्यस्तो गर्नु पऱ्यो भने म कुनै पनि लोभ नगरिकन चाहिँ म फालिदिन सक्छु अथवा त्यसलाई एडिट गर्न सक्छु होइन। त्यो खालको उदारता, त्यो खालको हृदय ममा छ। अनि जहाँसम्म अब चाहिँ त्यस्तो कमेन्टहरू आउने नआउने कुराहरूमा त पहिला यो पहिलो अनुभव थियो सबैजनाले होइन, सबैजनाले चाहिँ अलिकति पच्न अति अलि हुन्छ नि, पहिलोचोटि झट्ट देख्दाखेरि नचिनेको नयाँ मान्छेलाई को हो को जस्तो लागेको थियो होइन। अनि पछि चाहिँ ऊ मन ठिकै मन नपरे पनि ए यो यस्तै छ भनेर छुट हुन्छ क्या होइन, हुन्छ नि। पहिलोचोटि भेट्दा साथीले चित्त दुखायो भने चाहिँ ए कस्तो रहेछ भनेर त्यसलाई चाहिँ गाली गरिन्छ होइन। अनि पछि पछि बानी पर्दै गयो भने अँ यो खाजा खायो भने यो लुक्न जान्छ, पैसा तिर्दैन यसले भनेपछि आफैले तिर्ने बानी भइसकेको हुन्छ क्या, युज टु भइसकेको हुन्छ। त्यस्तै चाहिँ अहिले यो चाहिँ मान्छेहरूलाई चाहिँ ए यो ब्याटल भनेको छुट्टै रहेछ, यो अर्कै हो, यो छुट्टै प्याटर्न हो, यतिको भइहाल्छ भन्ने खालको बानी परिसक्यो। सो अहिले सबैजना कन्भिन्स हुनुभयो।
पक्कै पनि हाम्रो निर्धारित समय पनि सक्न लागिसकेको छ र अन्तिममा मैले फेरि एकचोटि दुःख दिँदै धेरै दर्शकहरू चाहिँ आतुर हुनुहुन्छ, किनभने गायकलाई ल्याएपछि गायकले गाएको सुन्न पाए हुन्थ्यो भन्ने सोच्नु भएको छ। र तपाईँको दसैँ तिहार सम्बन्धी गीत गाउनुभएको थियो, त्यो चर र बर र भन्ने, त्यो पनि एकदम लोकप्रिय नै भएको छ। त्यो चर र बररबाट तपाईँलाई मनपर्ने कुनै एउटा टुक्का हामी सुन्न चाहन्छौँ।
त्यो दसैँ तिहारको बिचमा निकालिएको हुनाले दुईवटा लाइन चाहिँ दसैँ तिहार रिलेटेड छ, तर एउटा लाइन चाहिँ अलिकति कमन छ त्यो लाइनमा। परदेशको ठाउँमा तानेर ल्यायो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले, हे मेरी प्यारी बसी छौ क्यारी बालबच्चा सियारी हो, बालबच्चा सियारी, छाती चर्क्यो चर मया आँसु बर्स्यो बर मया, गाउँघर सम्झी रुन्छु म धर। Thank you.
अबको नयाँ प्रोजेक्ट चाहिँ के छ तपाईँको?
त्यस्तो केही सोचिसकेको छैन। अब केही दोहोरी गीतहरू आउँदैछ। मैले अब लगत्तै यो सुनिता अधिकारीजीसँग मिलेर यो यही वैशाखको सम्भवतः पहिलो दोस्रो साता एउटा हाम्रो बागलुङतिर प्रयोग हुने झालैमा लुरुरु लौका किन भाउ खोजेकी हौका लगाम माया आउँदैन यो मौका भन्ने एकदम एउटा मौलिक टिपिकल गीत लिएर आउँदैछु। हजुर त्यही हो, निरन्तर छ।
हुन्छ, यति बेला चाहिँ डिटिएम मिडिया हेरेर बस्नुहुने समस्त दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ आफ्नो तर्फबाट?
Thank you so much Arjunji र डिटिएम मिडियालाई। यो नवलपरासी नवलपुरतिर आउँदाखेरि धेरै पटक मलाई लाग्छ यो च्यानलमा तपाईँले हाम्रो सोहरू हेरिरहनु भएको छ, सो त्यस्तो नौलो हो जस्तो मलाई चाहिँ लाग्दैन। तैपनि आज यो फर्मल्ली कुराकानी गर्न पाइयो, जस यो गर्मीको समय पनि शीतल महसुस भयो। Thank you so much, keep watching, sharing अनि यसै गरी माया सपोर्ट गर्दै गर्नुहोला। Thank you,
तपाईँको लागि यो ट्रेडिङ नेपालमा ट्रेडिङ वान जुन दोहोरी ब्याटल 2 परेको छ ट्रेडिङ वानमा, अनि त्यसै कतारमा पनि ट्रेडिङ वानमा परेकोमा हार्दिक बधाई दिन चाहन्छु र तपाईँको आगामी प्रोजेक्टको लागि पनि म शुभकामना दिन चाहन्छु।
thank you so much, नमस्ते।
यति बेला टिटिएम मिडिया हेरेर बस्नुभएका समस्त दर्शकवृन्दहरूलाई हामी हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यदि तपाईँहरूलाई पनि हाम्रो डिटिएम मिडियाबाट प्रस्तुत हुने कार्यक्रमहरू राम्रो लाग्छ भने सल्लाह सुझाव गर्नका लागि कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसै गरी च्यानल सब्सक्राइबका लागि तपाईँले तल देखाइएको रातो बटनमा क्लिक गर्नका लागि पनि नबिर्सिनुहोला। सँगसँगै घन्टी चिन्ह पनि देखाएको छ, त्यो पनि क्लिक गरिदिनुहोस् होला। र यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रम सञ्चालक अर्जुन कण्डेल पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
भन्दाखेरि पत्याउँदैनन् मेरा सङ्गी साथी, मेरा सङ्गी साथी, भोक लाग्दैन दिनमा अचेल निद लाग्दैन राति, तोरी भएछ गाउँ छरेको बारीमा तोरी भएछ, दिन्न दिन्न भनेको मन चोरी भएछ, हो दिन्न दिन्न भनेको मन चोरी भएछ। नमस्कार, म कलाकार प्रकाश सपुत। नववर्ष 2076 को पावन अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। डिटिएम मिडिया युट्युब च्यानल हेर्दै गर्नुहोला। Thank you, नमस्ते।